असुविधा पख्नुहोस्, यसलाई म छोटकरीमा लेखेँ। बीएसटी प्लस अत, आत, यत, हेत अनि वत अनि दुईटा सियत अनि अरू अपवाद पनि हुने भयो। यहाँ धातु प्लस एको थिए, थियो, थिइन्, हुनुहुन्थ्यो अथवा ए, यो य होइन होला, ए आउनु। पास्ट टेन्स, पास्ट टेन्सलाई कोरियन भाषामा ख्वाग सिजे हुन्। नेपालीमा के भनिन्छ? भूतकाल। अहिले जस्ट लेख्नुहोस् मात्रै, म एक एक गरेर बुझाएर पढाउँछु। यो पास्ट टेन्स भनेकै नेपालीमा एको थियो, थिए, थिइन्, हुनुहुन्थ्यो, थियो, गए, खाए, आए, गयो, आयो, खायो, बस्यो भन्ने नै पास्ट टेन्स हो कि होइन? विगतका कुरालाई के भनिन्छ? पास्ट भनिन्छ। जे बुझे नि भयो अरे कि तपाईँले पास्ट भन्ने बुझ्नु पर्यो अरे। गएको कुरा हो, अब बिहानै अब 7 बजे, अहिले 6 बजेको कुरा हो, अथवा रातिको कुरा हो, हिजोको कुरा हो, अस्तिको कुरा हो, लास्ट विकको कुरा हो, लास्ट मन्थको कुरा हो, लास्ट इयरको कुरा हो, दसौँ वर्ष पुरानो कुरा हो, जमानाको कुरा हो, उहिलेको कुरा हो। तिनै कुराहरू के हुन्? अहिले जुन बितिसक्यो ती कुरालाई के भनिन्छ? पास्ट भनिन्छ। विगत सम्झिने अरे विगत। अब कति बेला अत, कति बेला अत सामान्य रूपमा बुझ्ने हो भने यो अत जति बेला अयो भएको थियो, अयो कति बेला भएको थियो अरे? सानो छँदाखेरि भन्नु होला नि। अयो कति बेला भएको थियो? भिएसटीको अन्तिममा फाच्छीमा आएमा, अ आएमा, उ आएमा र उ आएमा भिएसटी प्लस अयो भएको थियो कि नै? हो, त्यति बेला यो अत हुन्छ अरे। अहिले हामी जान्छौँ यस विषयमा। भिएसटीको अन्तिममा ओ र आ हुँदाखेरि आत हुन्छ अरे, भिएसटीको अन्तिममा इ आउँदाखेरि यत हुन्छ अरे, हद आउँदा हेत हुन्छ अरे, बिह आएमा बिह हटेर वत हुन्छ अरे, अनि कम्बाइन्ड भएर आउँदाखेरि डाइरेक्ट दुईटा सियत हुन्छ भनेको अहिलेलाई। दुई, भिएसटी प्लस गो it at. धातु प्लस ई रहेको थियो, थिइन्, थिए आदि। यसलाई भनिन्छ अरे past continuous tense. Past continuous टेन्सलाई कोरियन भाषामा ख्वाग जिनेङ सिजे भनेको निरन्तर भूतकाल। यी रहेको थियो, हिजो 10 बजे भात खाइरहेको थियो, 10 बजे फिल्म हेरिरहेको थिएँ। अहिले सार्नुहोस् मात्रै, म एक एकमा जान्छु अहिले, सूत्र मात्रै लेखेको अहिले। फेरि यो भाषामा के हुन्छ भन्दाखेरि भाषा आउने बित्तिकै ग्रामर गाह्रो, ग्रामरमा पनि सबभन्दा गाह्रो टेन्स भन्ने बुझ्छौँ हामीले। ग्रामरमा पनि काल आएपछि सबभन्दा गाह्रो लाग्छ भन्ने हुन्छ। काल सजिलो छ, एक त आधा छ नेपालीभन्दा त्यसै सजिलो, अर्को दुईटा काल पढिसकेका छौँ हामीले, एउटा कालको दुईटा पार्ट पढिसकेका छौँ, निदा र सुम्मिदा बनिदा भन्ने। यी रहेको थियो, थिइन्, थिए, अर्को एको थिए, यो थियो, अरे थोयो भएछ। अब यहाँ लिङ्ग वचन भन्ने छैन नि त, सबैलाई हुने भयो, त्यही भएर त्यो बनाउनु खोजेको हो कि। अब आयो प्रेजेन्ट टेन्स, भिएसटी प्लस बियमिदा सुम्मिदा एउटा, अनि अर्को अयो आयो ययो वयो हेयो, अनि यो धातु प्लस नछ नछु नछिन नछन्। प्रेजेन्ट टेन्स कोरियनमा लाई 현재 시제, अनि 현재 시제 भनेको के हो त भन्दा वर्तमान काल। त्यस्तै 4 भिएसटी प्लस गोइत बराबर धातु प्लस इ रहेको छ, छिन्, छन्, छु, हुनुहुन्छ आदि। त्यसलाई भनिन्छ ह्यन्जे जिनिङ सिजे निरन्तर, सरी, प्रेजेन्ट कन्टिन्युज टेन्स, निरन्तर वर्तमान काल। 5 भिएसटी प्लस गेत धातु प्लस नेछु, नेछन्, नेछिन्, नुहुन्छ। हजुर माथि भयो आदि छेकियो। अनि यसलाई भनिन्छ मिरे सिजे फ्युचर टेन्स, नेपालीमा भविष्यत काल। 6 भिएसटी प्लस इक्केत धातु प्लस इ रहेको हुनेछु, हुनेछन्, हुनेछिन् आदि। मिरे जिनिङ सिजे निरन्तर नै फ्युचर कन्टिन्युस टेन्स निरन्तर भविष्यतकाल। यी सूत्र हुन्।
ल बाबु टल्क्यो।
यही छवटा मात्रै हुने सर,
थर्ड
यही छवटा मात्रै हुने हो।
छवटामा पनि मैले योभन्दा अगाडिको क्लाससम्म जम्मा चारवटा पढाउँथेँ। अहिले यो बुकमा अलिकति त्यो पनि केही समावेश भएको देखेँ, अहिलेबाट छवटा पढाउनु, फर्स्टचोटि छवटा पढाउँदैछु म, नत्र चारवटा। निरन्तर निरन्तर पढाइयो थिएन अहिलेसम्म। अब के बुझ्न पर्यो भने एउटा सिम्पल नेपाली बुझ्नुहोस् पहिला। यो पछाडिका यी लफडातिर तपाईँलाई आवश्यकै छैन यो, किनकि नेपाली भाषामै विभिन्न सिचुएसन अनुसार विभिन्न वचन र लिङ्ग अनुसार भाषालाई मोडिफाई गर्नुपर्ने भएर नि पछाडि धेरै लेखियो अनि यत्रो लेखेर पनि पछाडि मैले आधी लेखिदिएको छु, अझै कम्प्लिट भएन। किनकि नेपाली ल्याङ्ग्वेजमा के छ, लिङ्ग पनि छ वचन पनि छ। लिङ्ग भनेको स्त्रीलिङ्ग र पुलिङ्ग छ भाषामा। रामले भात खान्छ हुन्छ, सीताले भात खान्छिन् हुन्छ, त्यहाँ त्यो के अरे लिङ्गले बिगारिदियो। कोरियन भाषामा छ त? छैन, एउटै हो, रामले भात खान्छ सीताले भात खान्छ। त्यसैले अब नेपालीमा हामीले खान्छिन् भनेर आफै जबरजस्ती बुझ्ने हो कि, किनकि नेपालीमा छ नि त, कोरियामा छैन, मतलब भएन। अनि कोरियन भाषामा अर्को वचन पनि छैन। वचन भनेको एक वचन र बहुवचन हुन्छ भाषामा। म भात खान्छु, हामी भात खान्छौँ हुन्छ हो। त्यसले गर्दा यहाँ नेपालीमा धेरै लेख्न परेको यहाँ, अनि त्यसपछि नै आधी लेख्न पर्यो। नेपालीमा गडबड हो, कोरियनमा छ त छैन, सबैको लागि एउटा कुरो हो। अर्को कुरो भूत वर्तमान भविष्य भन्ने त थाहा छ नि हामीलाई। भूत भनेको बितेको, वर्तमान भनेको अहिले चलिरहेको, भविष्य भनेको आउने कमिङ। भविष्य भनेको पछाडिको कुरा, भूत भनेको पहिलाको कुरा, वर्तमान भनेको अहिलेको कुरा। अनि त्यसमा दुईटा निरन्तर जोडियो अरे। निरन्तर भनेको त्यति बेला चलिरहेको अरे, त्यति बेला समय आउँछ होला अथवा त्यति बेला भूतमा चलिरहेको, भविष्यमा चलिरहेको हुनेछु अरे। भोलि 10 बजे पृथ्वी पिचोक हुनेछु, भोलि 10 बजे झाड चढिरहेको हुनेछु, हुनेछ। हो, त्यो चलिरहेको कुरा छ भने, पास्टमा छ भने त्यसमा पनि गोइत लाग्छ, फ्युचरमा छ भने त्यसमा पनि गोइत लाग्छ। त्यहाँ सिम्पल छ, साधारण। अब यो छोडिदिनु, लेख्नु भयो भने होइन, यो केही पनि होइन। अहिले यहाँ तपाईँलाई एउटा पछि बुझ्नलाई सजिलो हुन्छ भनेर मात्रै लेखाएको। अहिले यो एक हप्ता पछि पढ्ने कुरो हो यो खासमा। अब कोही कोही धेरै स्मार्ट हुनुहुन्छ भने अब यो यसो भइसक्यो अरे, अब यसमा आइज चलाउने सबै टेन्स भन्ने बुझिआउनु भयो होला। अब कोही कोही हुनुहुन्न, मैले बुझिनँ भन्ने छ भने यो खासमा एक हप्ता पछि पढ्ने कुरो हो। एक हप्ता पछि हेर्दा छर्लङ्ग बुझिन्छ। पहिला अब यसभित्र जान्छौँ हामी। ल त्यसो भए हामी अब जाऊँ पास्ट टेन्सबाट ख्वाग सिजे, ख्वाग सिजे भूतकाल सुरु भयो। भूतकालमा अब फेरि भिएसटी आउनु पऱ्यो। भिएसटी, भिएसटी के आउने अरे? भिएसटी, भिएसटी।
तपाईँ उठ्नु त। तपाईँ भिएसटी भनेको के हो? धातु भनेको फलाम, मेटल पनि त धातु हो नि। के हो धातु भनेको? कर्ता जनाउने। भिएसटी भनेको के हो? हजुरले भन्नु त, हजुरले भिएसटी भनेको के हो? हजुर, भर्ब सेन्टेन्स, भर्ब सेन्टेन्स। यता यता हजुरले आउनु न। के हो भिएसटी भनेको? उठ्नु पर्यो, उठ्नु पर्यो। यो बेन्चै तरिकाले नमिलाइदिने कि उठ्ने नमिलाइ। के हो भिएसटी भनेको? भिएसटी अरे के हो भिएसटी? खास भन्ने हो भने ठ्याक्कै नेपालीमा बुझ्दा भिएसटी भनेको धातु नै हो, होइन र? हो। के हो धातु भनेको भनेर सोधियो भने कोरियनका सन्दर्भमा कोरियन क्रियापदको अन्त्यमा आउने दालाई हटाएर बाँकी रहेको भागलाई अथवा अंशलाई भिएसटी भनिन्छ, होइन र? कोरियन क्रियापदको अन्त्यमा आउने दालाई हटाएर बाँकी रहेको अंशलाई के भनिन्छ? भिएसटी भनिन्छ। कोरियन क्रियापदको अन्त्यमा आउने दालाई हटाएर बाँकी रहेको अंशलाई के भनिन्छ? भिएसटी भनिन्छ। भर्ब स्टिम भनेको भर्ब सेन्टेन्स होइन कि भर्ब स्टिम इङ्ग्लिसमा। अब भिएसटी को अन्त्यमा इप्ता, छप्ता, छाप्ता अनि छुप्ता बाहेकका भर्बका भर्बमा फाच्छिम आएमा भिएसटी प्लस अत्सुमिदा असयो हुन्छ। यी बसुमिदा, छ बसुमिदा, छा बसुमिदा, यो इप्तालाई लगाउनु है, इप्तालाई नलेख्नु। छा बसुमिदा, छु बसुमिदा।
अझ एउटा दुईटा छन् अहिले याद भएन। ल यो छप्ता भने के हो? यो पनि हुन्न, यहाँ यो हुन्छ। यो छाप्ता भने के हो? समात्नु, क्याच गर्नु। यो छुप्ता भनेको टिप्नु। अर्को छुप्ता भनेको यो जाडो हुनु है। त्यो मैले अर्कोमा घुसाउन पर्ने, अहिले त्यहाँ घुसाइएको। ल अब चाहियो त यो असुविधा असह्य भनेको के हो? असुविधा भनेको के हो? फर्मल ल्याङ्ग्वेज हो। निदा फर्मल हो कि होइन? अनि यो असह्य भनेको के हो? इन्फर्मल ल्याङ्ग्वेज हो। यता गयो नि, असह्य नि, फेरि यो इसय भन्नु। ल मक्ता भनेको के हो? खानु। मक्ताको भिएसटी के हो? मक प्लस भिएसटीको अन्त्यमा फाच्चीमा आयो कि आएन? आयो। प्लस असुविधा बराबर के भयो? मगसुविधा मगसयो भने के हो? त्यो खाएँ। अब अगाडि के छ त्यही अनुसार पछाडि आफै मोडिफाई गर्ने अरे नेपालीमा। अगाडि दिदी भए खानुभयो, बाबा भए खानुभयो, आमा भए खानुभयो, राम भए खायो अथवा खाएको थियो, जे भन्नु सक्छ तपाईँ नेपालीमा। आफू छु भने खाएँ, किनकि लिङ्ग र वचनै छैन। अब कोरियामा यो कोरियाको डाइलग हो अरे, डाइलग के अरे त्यो भन्दा छाल मगसुमिदा अरे भनेको टन्न खाएँ। कोरियाको यो संस्कार अन्तर्गत इन्सा अन्तर्गत अभिवादनमै पर्छ अरे। खाना खानुभन्दा पहिला टन्न खानेछु भनेर खाना सुरु गर्छन् अरे। हाम्रो भन्छन् नि यसो ल लिएँ है, यसो मान्न पर्ने कोही भयो सुरु गरेँ है, ल लिउँ है भन्छ नि। हो त्यस्तै कोरियामा के भन्छन् अरे? छाल मक्के सुमिदा टन्न खानेछु भनेर भन्छन् अरे खाना सुरु गर्दाखेरि। सुरु गर्दा त्यो फ्युचर टेन्स हामीले अहिले पढिएको छैन। अनि खाना खाइसकेपछि उठ्ने बेलामा छाल मग सुमिदा टन्न खाएँ भन्छन् अरे। त्यसो भनेर बल्ल उठ्छन् अरे कोरियामा सधैँ। हामीले हातले भात खाइयो भने चुट्न गइन्छ नि, हो त्यस्तै कम्पलसरी अरे सधैँ।
छाल मगसुमिदा। कोरियनहरूलाई खानासँग खाना भन्ने बित्तिकै तिनीहरू सिरिङ्ग भइहाल्छन् के। किन सिरिङ्ग हुन्छन् भन्दा त खान नपाएर कति कोरियन मरे कोरियामा केही वर्ष पहिला। विश्वको सबभन्दा गरिब देश हो नि कोरिया, थाहा छ नि? जम्मा 75-76 वर्ष भएछ। अझै पनि जति बेला भेट्दा पनि कोरियामा के भन्छन् त भन्दाखेरि ए भात खाइस्, ए भात खाइस् भन्छन् कि। हाम्रो नेपालमा यहाँ सन्चै हुनुहुन्छ भन्छन्, जतिखेर भेट्दा नि सन्चै हुनुहुन्छ अरे। सन्चै नभए त हस्पिटलतिर हुन्थ्यो होला नि, बाटोमा भेटिरहेको छ सन्चै हुनुहुन्छ। अहिले बिहान भेट्यो मान्छेलाई के छ, अँ सन्चै हुनुहुन्छ, अँ सन्चै छ। फेरि बेलुका भेट्यो के छ हजुर सन्चै हुनुहुन्छ, अँ सन्चै। त्यसको खास केही अर्थ नै छैन है खासमा। त्यो त्यस्तो भयो कि खासमा हस्पिटलको बेडमा जाँदा अलि सन्चो भएछ, सन्चै हुनुहुन्छ भन्ने कुरो ठिक हो। यहाँ जतिखेर पनि के भयो, सन्चै हुनुहुन्छ सोधे सोधे हो। त्यस्तै कोरियामा के गर्छन् अरे, अझै पनि भेट्दाखेरि जतिखेर भेट्दा पनि भात खाइस्, भात खाने बेलामा पो भात खान्छ मान्छेले होइन। जस्तै अब 10-11 बजेको बेला भेट भएछ त्यति बेला भात खानुभयो भनेर सोध्नु एउटा ठिकै कुरो होइन। 3-4 बजे भेट्दाखेरि खाजा खानुभयो भनेर सोध्न ठिकै कुरो। अब बिहान 8 बजे भेट भयो भात खानुभयो किन सोधिन्छ भनेर एउटा बुढालाई सोधेको मैले कोरियामा, जतिखेर पनि यो भात खाइस् भनेर किन सोधेको भन्दाखेरि हाम्रो त्यति बेला त्यो भोकमरी लागेको बेलामा विदेशबाट राहत आएर बाँड्दाखेरि खालि सबैले दुनियाँले के भने त भन्दाखेरि ए भात खाइस्, अँ खाएँ भनेपछि ए यो त बाँचो भन्ने भयो, अर्कालाई दिइहाल्नु पऱ्यो। अनि अर्कालाई गएर सोधे सोधे भात खाइस् भन्दा खाएँ भने त्यो बाँचो, अर्कालाई दिइहाल्नु पऱ्यो। त्यो बाँच्ने प्रक्रिया नै दिन रात त्यो भाषा नै त्यही मात्रै चलिरह, भात खाइस् भनेपछि यो अब बाँचो भन्ने हो, अर्कालाई दिनु पऱ्यो, अर्कालाई दिनु पऱ्यो। त्यो रात बाँड्दा बोलिएको भाषा त्यो बानी परेर अहिलेसम्म चलेको हो। खासमा भात खाएपछि यो आनन्द छ, ढुक्क छ, बाँचेको छ भन्ने अर्थ लाग्यो। त्यही भएर खानासँग कोरियाको के छ, अलि धेरै लगाव छ अरे। खाना खाइसकेपछि के भन्छन् अरे, छाल मगसुमिदा। भन्नुहोस् त एकचोटि, छाल मगसुमिदा, छाल मगसुमिदा, छाल मगसुमिदा, छाल मगसुमिदा, छाल मगसुमिदा। अब त्यसलाई हामीले नेगेटिभमा बनाउँदाखेरि आन अगाडि लगाइएर मगसुमिदा भन्यो भने के भयो? नेगेटिभ भयो। के नेगेटिभ भयो? खाएको के हुन्छ नेगेटिभ? खाइन। पासमा भन्नु पऱ्यो भने खाइन अरे। अनि त्यसैलाई कानको फर्ममा लग्यो भने मोत मगसुमिदा, खान सकिन, हिजो दाँत दुखेर भात खान सकिन। मोत भने के हो? कान्ट। त्यो नेपालीमा भन्दा अलि कता कता मिल्दैन, कान्ट भनेपछि ट्याक्क मिल्ने जस्तो हुन्छ कि। अब कम्प्युटर भन्दा ठ्याक्क मिले जस्तो हुन्छ। कसैलाई सुसाङ्के भन्ने भने नेपालीमा उस्तै पऱ्यो, के भनौँ के भनौँ हुन्छ। नेपाली त सुसाङ्के हो खासमा। ल त्यसो भए के छौँ हामी, भिएसटीको अन्त्यमा फाच्छी मायामा भिएसटी प्लस असुविधा असह्य हुन्छ। यो असह्य भनेको के हो?
इन्फर्मल ल्याङ्ग्वेज हो। अयो आयो, यो निदा आएपछि के भयो? फर्मल ल्याङ्ग्वेज भयो, कुरो एउटै भयो। अब त्यस्तै हामीले इक्ता पढ्नु लाई बनाउनुहोस् त तपाईँले। तिनटै पढ्नुको पढ्नुहोस् हुन्छ हो। के हुन्छ पढ्नुको? के पढ्दैछौँ हामीले? पास्ट टेन्स होइन? अनि पढ्छु भने पास्ट टेन्स हो। पढेँ होइन र? पढ्नुको पास्ट टेन्स के हो? पढेँ, पढिन, पढ्न सकिन, लाइट आएन हिजो, अनि त्यही भएर पढ्न सकिनँ। इक्ताको बिएसटी इक। यहाँ नबुझेको हेर्नुहोस् है तरिकाले, सुरुबाट बुझिएन भने अनि अब यो एक हप्ता 10 दिन जति लाउँछ अनि झन् बुझ्नुहुन्न, अनि कता गइन्छ कता गइन्छ। पर्फेक्ट तरिकाले बुझेर जानु पर्यो। इक्ताको बिएसटी इक, बिएसटी भनेको के अरे? कोरियन धातुको अन्त्यमा आउने हो, कोरियन क्रियाको अन्त्यमा आउने दालाई हटाएर बाँकी रहेको भागलाई बिएसटी भनिन्छ। इक प्लस बिएसटीको के अरे भयो, के अरे बिएसटीको अन्त्यमा कन्सोनेन्ट एन्डिङ आयो कि आएन? फाँसीमा आयो कि आएन? आयो। प्लस के हो? असुविधा बराबर इल्गसुमिदा, यो ग यता गयो उच्चारणलाई, अनि यहाँ त दुईटा छ इल्गस सुम्मिदा अनि इल्गस सयो भनेको पढे, पढ्यो, पढिन्, पढ्नुभयो, अगाडि के छ त्यही अनुसार जाने भयो। अनि आन मत पढिन, पढ्न सकिन बनाउनु पर्यो अरे यसैमा टच गरेर। कुरो बुझियो होइन? छक्ता लेख्नु थोरै हुनु। ल बनाउनु त तपाईँले हामी फागुन 1 गतेबाट ब्रान्ड न्यू कोर्स बुक पढ्न जाँदैछौँ, टेक्स्ट बुक। त्यसपछि कोरियाले दिएको मेन पढाइ त्यही हो, अहिलेसम्मको त मेरो तरिका हो। ल, कसैले नबुझेको भए मलाई भन्ने है। अहिले
पछाडिकोलाई चाहिँ बनाउनु मिलेन।
थोरै थियो, थोरै थियो, थिएन, हुन सकेन। ती नमिल्ने नमिल्ने आफै हुन्नन् भन्ने बुझ्नु पर्यो फेरि, बुझ्नुभयो? नमिल्ने नमिल्ने आफै हुन्नन् त अप्ठ्यारो अप्ठ्यारो आफै हुन्नन् भन्ने बुझ्नु पर्यो। नमिल्ने भनेको अब भयो के अरे, बाछीले डान्स गर्छ भनेर भएन नि, त्यहाँ बाछी उफ्रिन्छ भन्छ आफै, हो कि? बाछीले डान्स गर्छ भनेर भयो भएन, बाछी उफ्रियो भन्न, उफ्रिन्छ भन्नु पर्यो त्यहाँ। नमिल्ने नमिल्ने आफै हुन्नन् अरे। अब पैसा थोरै हुन सकेन। अब हामी जति पनि छन् अरे यहाँ नत्ताहरू के अरे, नत्ता राख्नु, राख्नु भने के? पुट इन, भित्र राख्नु, राख्नु राख्नु टाउका राख्नु भन्ने होइन नि, टेबल माथि राख्नु भएन, भित्र राख्ने अरे, भित्र, ऊ त्यहाँ ड्रोरको भित्र, यहाँ राखिस् कहाँ राखियो? भित्र राखियो, खल्तीभित्र, बक्सभित्र। इत्ता, त्यो इत्ता भनेको बिर्सिनु। अनि नुत्ता, ढिलो हुनु, लेट हुनु। यो इत्ता होइन नि बाबु, त्यो पनि होइन। ज के को नत्ता सेम हुने भयो, नसुमिदा नसयो पख्नु छ यहाँलाई। माथिको सिस्टम बुझ्नु पर्यो अरे माथिको टपको सिम्पल यो बुझ्नु। त्यसो भए भिएसटी को अन्तिममा फाचिम छ भने त्यो सुम्मिनामा लानुभयो भने फर्मल भयो, अयोतिर लैजानुभयो भने इन्फर्मल भयो, होइन? अब यहाँ हेरौँ, मानव यो नत्ता भयो, नत्ताको दा हट्यो क्या न भयो हो, अन्तिममा फाचिम आयो, भिएसटीको अन्तिम भने यो कि होइन? त्यसपछि छ अरे केही? त्यसपछि नभएपछि अन्तिम भएन, भयो न प्लस। अब यहाँ अ त जसै आउनु पर्यो, अब यो न यो अ यता गयो, यता जाँदा यसको उच्चारण हुँदैन, हको पछाडि भवेल आउँछ भने हको उच्चारण हुँदैन, न अ। अनि यो अब यहाँ के बनाउने हो तपाईँले? अयो राख्ने हो कि सुम्मिदा राख्ने? सुम्मिदा राख्ने हो भने असुम्मिदा फर्मल, अब यसैलाई अयो राख्ने हो भने नसयो भनेको राखे। फोन छिगा पाने नसयो पैसा पर्सभित्र राखे। मुक्ता बास बस्नु, छुक्ता मर्नु, मर्नुलाई मर्यो बनाउनुलाई मरे नबनाउनुलाई के बनाउने अरे? मर्यो, बिरालो मर्यो, मुसो मर्यो। चिक्ता खिच्नु, कार्ड स्वाइप गर्नु, अनि त्यसपछि एक्सरे गर्नु, कार्ड घोट्नु भनेको के? स्वाइप गर्नु भनेको। कोरियामा एटेन्डेन्स लगाउँदाखेरि कार्ड टच गर्ने चलन हुन्छ, कतै कतै औँठा छाप गर्ने चलन हुन्छ। अब मार्केटमा सामान किनिसकेपछि कार्डबाट पर्चेस गरियो भने कार्ड दिन्छ, त्यसले के गर्छ, यसरी घोट्छ त्यहाँ, त्यो कार्ड घोटेको स्वाइप गर्नु भनेको। अब एटिएममा गएर अब कार्ड घोटियो भने त्यहाँ कार्ड लगाइयो भने त्यो पनि चिक्ता अन्तर्गत पऱ्यो, कार्ड घोटियो अनि पैसा झिक्ने काम बल्ल भयो। अनि एक्सरे गर्नु अरे, एक्सरे, यो एक्सरे यस्तो हुनु होला होइन, यही हट्छ, यही हट्छ। अनि थुल्दा उचाल्नु, अर्को पैसा उठ्नु, ध्यान दिनुपर्ने कुरा हो। पैसा उठ्नु भनेको उठ्नु पर्ने पैसा उठ्नु भनेको के? अब बसमा आइयो भाडा उठ्यो, अब दसैँमा टिका लगाएर दक्षिणा उठ्यो, पैसा उठ्यो नि त। अब पिकनिकलाई पैसा उठ्यो, हो त्यस्तो पैसा उठ्नु भनेको। पोहोर हामी यति बेला पिकनिकमा थियौँ हिजो आज दिनमा लगभग। यसपालि चाहिँ जहिले पोहोरको भन्दा गाडी धेरै बढ्छ त्यहीले लैजाने भन्ने निर्णयमा बसिएछ। पोहोर 5वटा गाडी लैएको थियो, त्यो 6वटा गाडी अट्ने मान्छे भएपछि बल्ल पिकनिकको कुराकानी निक्लिन्छ भन्ने, त्यो कहाँ के भन्ने कुरो अब त्यति बेलै थाहा हुन्छ। अहिलेसम्म हामी धम्पुस दुईचोटि, रूपाकोट, काँडे, यहाँ कार्की डाँडा, यी ठाउँहरूमा गइसक्यौँ। त्योभन्दा कम गइयो भने अहिले स्टुडेन्ट मार्केटमा त्यति छैनन् पोहोरको जति, त्यहाँ पनि झन् विद्यार्थी घटेछन् भन्ने हुन्छ मार्केटमा पनि। त्योभन्दा गाडी बढ्यो भने विद्यार्थी टन्नै रहेछन् त्यहाँ भन्ने हुन्छ, इज्जत हुन्छ थोरै।
गाडी चाहिँ छवटै लिएर जाउँ, गाडी चाहिँ छवटै लिएर।
गाडी भरेर लैजानु परेन बाबु, अनि त्यहाँ फोटो खिचिन्छ क्यारिन्छ यताउता, जस्तै पोहोरको फोटो छ त्यहाँ युट्युबको पेजमा हेर्नुभयो भने पुरै धम्पुसको विद्यार्थी बढ्दैछन् दिन प्रतिदिन, त्यो समय नै आइहाल्छ। लगभग चारवटा गाडी त हामी प्याक भइहाल्छौँ होला, अझ यो दुईवटा गाडी जति। अब जसलाई छिटो जान मन छ बुझ्नुहोस् आफै, चल भाइ भर्ना हुन भन्नु पर्यो। जस्तै फल्दा कमाउनु बचाउनु पनि हुन्छ है। यहाँ रियल आएमा यस्तो आएमा उस्तो आएमा भन्ने केही छ त? छैन। फाच्छीमा आउनु पर्यो। त फाच्छीको एउटा अप्सन छ, त्यो भोलि हामीले पढ्छौँ। फाच्छीमा आउँदा पनि नहुने, अहिले लेखाउनु खोजेको।
ठ्याक्कै बुझ्ने हो भने इन्फर्मल ल्याङ्ग्वेजमा जे थियो त्यसको अगाडि अत मात्रै थपियो भने सबै कुरा मिल्यो अरे। यल्दा खोल्नु, पास्ट टेन्सको हामीले एउटा मात्रै अंश पढ्यौँ, त्यो पनि भिएसटी को अन्त्यमा फाच्छीमा आएमा भिएसटी प्लस असुमिदा असय हुन्छ भन्ने मात्रै, त्यति बुझ्ने अरे। अहिले भिएसटी को अन्त्यमा फाच्छीमा आएमा भिएसटी प्लस असुमिदा असय हुन्छ, that's it. त्यहाँभन्दा धेरै गहिराइमा जानु भएन अरे। ल अरू केही छ? केही सोधपुछ छ? छैन। त्यसो भए नेल मान्नायो।